अनि गाइस यो स्विडेनमा घुम्न आउँदै हुनुहुन्छ भने कोही आफ्नो साथीहरूको गाडी साडी छ भने चाहिँ एकदम सजिलो हुने रहेछ। बसहरूको लागि कस्तो हुने रहेछ भने ग्रुपमा आउँदै हुनुहुन्छ भने चाहिँ 50 युरोमा चाहिँ 24 घन्टाको राइड हुने रहेछ। 24 घन्टाको राइडमा चाहिँ तपाईँको 24 घन्टाभित्रमा तपाईँ बसहरू, ट्रम्पहरू अनि त्यसपछि सिपहरूमा जाँदाखेरि चाहिँ त्यही कारले, एउटै कारले चल्दो रहेछ क्या। त्यो चाहिँ सिस्टम सही लाग्यो। तर टाइम म्यानेजमेन्ट गर्नको लागि चाहिँ आफ्नै गाडी भयो भने चाहिँ एकदमै सजिलो हुन्छ। यहाँ साथीहरूको कोही त्यस्तो छ भने चाहिँ एकदम चाहिँ सजिलो हुने रहेछ। कसम यार यति भिडभाड के यहाँ है, भिडभाड बहुत है यार नि, लोगै लोग दिख्ते, यति भिड छ कि अहिले यहाँ बिहानको ठ्याक्कै 10 बजेको छ होइन, तर पनि यस्तो भिडभाड यहाँ क्राउड चाहिँ एकदमै हुने रहेछ यार। फाइनली गाइस हामीले म्याकडीमा चाहिँ ह्यास पनि हानिसक्यो। अब यहाँबाट चाहिँ हामी बस पनि टन्नै हुँदो रहेछ, कति भिड छ हौ यतातिर। यस्तो ट्रमको लाइनै हो कि सबै, पुरै ट्रमै ट्रम। यही भित्र जान्छौँ अनि पर गएर हामी उत्रिन्छ। कसम यार यति भिडभाड के यहाँ है, भिडभाड बहुत है यार नि, लोगै लोग दिख्ते सुबह सुबह से।
मेन सेंटर में पहुंच गए जहाँ से हमने बर्गर उठाए थे।
यति भिड छ कि अहिले यहाँ बिहानको ठ्याक्कै 10 बजेको छ होइन, तर पनि यस्तो भिडभाड यहाँ क्राउड चाहिँ एकदमै हुने रहेछ यार। बिहानै बिहानै उठ उठ छिटो जानुपर्छ भनेको केटाहरू सुतिया सुती गर्छ। अहिले चाहिँ हामी यहाँ 11:30 भइसक्यो, यसो घिच्नु पनि केही पर्ने हो। अनि त्यसपछि चाहिँ अब हामी यहाँ ठ्याक्कै सेन्टरमा आइसकेको छौँ। अब यहाँबाट फेरि अर्को बस पक्रेर जानुपर्ने हुन्छ। बसको टिकट पनि यति महँगो छ कि एक टिकट किन्ने का था यार यहाँ से एयरपोर्ट जाने के लिए 10 युरो पर पर्सनको 10 युरो एउटा चाहिँ टिकट यहाँबाट सेन्टर जानलाई यार, के साह्रो महँगो यार।
ये सेंटर है और
लातभियामा हामी चाहिँ एयरपोर्टबाट चाहिँ घरसम्म पुग्नको लागि 1 युरोमा पुगिन्छ यार बसमा, यहाँ त यार 10 युरो यार, लास्ट महँगाइ रहेछ यार एयरपोर्टबाट यहाँ आउने। अनि गाइस यो स्विडेनमा घुम्न आउँदै हुनुहुन्छ भने कोही आफ्नो साथीहरूको गाडी साडी छ भने चाहिँ एकदम सजिलो हुने रहेछ। बसहरूको लागि कस्तो हुने रहेछ भने ग्रुपमा आउँदै हुनुहुन्छ भने चाहिँ 50 युरोमा चाहिँ 24 घन्टाको राइड हुने रहेछ। 24 घन्टाको राइडमा चाहिँ तपाईँको 24 घन्टाभित्रमा तपाईँ बसहरू, ट्रम्पहरू अनि त्यसपछि सिपहरूमा जाँदाखेरि चाहिँ त्यही कारले, एउटै कारले चल्दो रहेछ क्या। त्यो चाहिँ सिस्टम सही लाग्यो। तर टाइम म्यानेजमेन्ट गर्नको लागि चाहिँ आफ्नै गाडी भयो भने चाहिँ एकदमै सजिलो हुन्छ। यहाँ साथीहरूको कोही त्यस्तो छ भने चाहिँ एकदम चाहिँ सजिलो हुने रहेछ। अनि वेदरको हिसाब गर्ने हो भने चाहिँ अहिले यहाँ 9-10 डिग्री छ, तर हामी बस्ने कन्ट्री भन्दा पनि चिसो रहेछ यहाँको मौसम चाहिँ। अब अलिकति हुन त वेदरहरू चेक गरेर आएको थियौँ हामी, 16-17 देखाइरहेको थियो। 16-17 त उहाँ हामी बस्ने कन्ट्रीमा चाहिँ ठिकै हुन्छ क्या, टी सर्ट लाएर हिँड्न सक्ने हुन्छ। यहाँ चाहिँ टी सर्टहरू लाएर चाहिँ हिँड्न नसक्ने रहेछ, एकदम चिसो। अनि कपडाहरू किनौँ भनेको पनि मलहरूतिर गयो, तर कपडामा चित्तै नबुझेपछि चाहिँ अब यसरी नै हिँड्ने हो। हिजोदेखि यही लाएर हिँडिरहेको छ यार। अब चाहिँ हामी यो म्याकडोनल्ड्सभित्र आइसकेको छौँ, हामी यो म्याकडीमा आएको छौँ। अब यहाँबाट चाहिँ हामी केही खानेकुराहरू खान्छौँ अनि त्यसपछि एयरपोर्टको लागि बस चढेर जान्छौँ। अब केही त खानेकुरा खानुपर्ने हुन्छ। यहाँ हाम्रो साथीहरूले चाहिँ यहाँ यसरी उ गर्दैछन्। यहाँबाट हामीले चाहिँ आइटमहरू के खाने भनेर चाहिँ चुज गरिरहेको छौँ केटाहरूले। अनि त्यसपछि चाहिँ यहाँबाट टक्क खायो, बिलहरू निकालिसकेपछि यहाँबाट चाहिँ पे हुन्छ। अनि उताबाट हाम्रो अर्डरहरू उठाउनु पर्ने हुन्छ, आफै सेल्फ सर्भिस हो यहाँ चाहिँ। अर्डर
हमने किया 3 वेज बर्गर,
भेज बर्गर है। अच्छा, वहाँ के कंपैरिजन यहाँ तो थोड़ा महंगा है ना?
यहाँ पे महंगा है
वहाँ पे कितना पड़ता कॉम्बो?
कॉम्बो। वहाँ पे वेज बर्गर में रखे तो 6-7 यूरो का पड़ जाता है। यहाँ पे
और यहाँ पे 12
10 euro, 315 crore.
315 करोड है। तर उहाँको कम्पेरिजनमा चाहिँ यहाँ चाहिँ महँगो रहेछ। उहाँ हामी चाहिँ कम्बै खाए पनि 7-8 युरोमा आउँछ, यहाँ चाहिँ 10-11 युरो पर्दो रहेछ। 315 करोड है। र अर्डर चाहिँ आइसकेको छ यहाँ। यसरी चाहिँ त्यो चाहिँ हाम्रो भाइले लिइसक्नु भएको छ, बलबहादुर आले मगरज्यूले अर्डर चाहिँ।
बस भाइ बस।
अब हामी खान्छौँ अनि त्यसपछि चाहिँ हामी एयरपोर्टतिर जान्छौँ। फाइनली गाइस हामीले म्याकडीमा चाहिँ ह्यास पनि हानिसक्यो। अब यहाँबाट चाहिँ हामी बस भन्दा पनि हामी बोल्ट गरेर जान्छौँ, किनकि बसमा गए पनि 10-10 उ गर्दाखेरि तिनवटाको 30 युरो लाग्ने, अनि बोल्टमा गए पनि 30 युरो होइन भाइ। त्यही भएर चाहिँ अब हामी यहाँबाट बोल्ट गर्छौँ अनि सिधै हामी एयरपोर्ट जान्छौँ। अब जो स्विडेनको यात्रा चाहिँ एकदमै रमाइलो भयो। अब फेरि ब्याक टु लातभिया होइन त भाइ?
अझै बाँकी छ, प्लेन चढ्न बाँकी छ।
अझै प्लेन चढ्न पनि बाँकी छ अरे, अनि के के चढ्न बाँकी छ भाइले कता कता चढाउँछ। अब फेरि चढाउन फेरि भाइ एक नम्बरै छ के अरे। तर चिसो छ क्या यहाँ, चिसो रहेछ यार गाइस, चिसो छ यहाँ एकदमै।
ल यहाँको चाहिँ स्टकहोममा चाहिँ
फाइनली गाइस अब हामी बोल्टको ट्याक्सी पनि चढिसकेको छौँ। अब यहाँबाट चाहिँ कितना किलोमिटर है भाइ यहाँ चाहिँ?
40-45।
40 मिनट जति यहाँबाट लाग्दो रहेछ ट्याक्सीमा पनि। अनि फेरि हामी ट्याक्सीमा चाहिँ किन चढेको भने बसमा गए पनि एउटा मान्छेको चाहिँ 10 युरो लाग्दो रहेछ, 10 10 30 युरो होइन। ट्याक्सीमा फेरि 36 युरो, अनि सजिलो पनि भयो नि त। अनि बस स्टेसन जानु परेन कहीँ नै। अनि ठ्याक्कै खाना खाइसकेको थिएँ हामी, अनि त्यसपछि बाहिर बोल्ट गऱ्यौँ अनि त्यहीँनिर आयो। अनि त्यहाँबाट चाहिँ त्यसरी जान सजिलो हुन्छ, बरु 5-6 युरो धेरै भए पनि सजिलैसँग जाउँ न भनेर हामी चाहिँ ट्याक्सी चढेको छौँ। अब चाहिँ एयरपोर्ट पुग्छौँ। अनि फेरि के गर्छौँ एयरपोर्ट पुगेपछि?
एयरपोर्ट पुगेर यसो टाइम हेरेर एकछिन घुम्छौँ बाहिर टर्मिनलतिर
त्यो अरू त्यो त थाहा भएन, तर त्यो चाहिँ गर्छौँ होइन।
गर्छौँ।
त्यसैको लागि पुरा फाँक भएछ चाहिँ होटलमा बसेको।
यहाँ चाहिँ दामी के घुम्नको लागि फर्स्ट टाइम आएर पनि हो कि क्या हो होइन, तर यहाँ चाहिँ डेभलप चाहिँ राम्रो डेभलप भएको, नेचर पनि नमारेको होइन, डेभलप पनि राम्रो। यहाँ सुरुङ मुनि सुरुङ, सुरुङ मुनि सुरुङ, तिनवटा सुरुङ, तिनवटा सुरुङ, ए सुरुङै सुरुङ, कतिवटा सुरुङ यता जताततै हेऱ्यो घरै घर घरै घर। तर नेचर पनि त्यत्तिकै राम्रो बनाएको, डाँडा पाखा डाँडा पाखा होइन, हरेक घरमा एउटा रुख चाहिँ गाडेकै छ ल।
त्यही हो। अब यस्तो हुन्छ कि विदेशमा डेभलप भन्ने कुनै पनि देशमा चाहिँ डेभलप छ आफ्नो हिसाबले होइन, थोरै धेरै होला। तर यहाँ चाहिँ एउटा विशेषता के देखियो भनेपछि
जस्तो यहाँ पनि हेर्न सक्नुहुन्छ यसरी रुखै रुख।
अब प्रत्येक घरको अगाडि चाहिँ गार्डन र रुख चाहिँ हुन्छ कि यहाँ चाहिँ। त्यो चाहिँ अब हाम्रो नेपाल या त इन्डियातिर कस्तो हुन्छ भने हामीले एउटा घर बनाइन्छ अनि नेचरहरूलाई त्यति ध्यान राखिन्न कि होइन। तर यहाँ चाहिँ प्रत्येक घरको अगाडि चाहिँ रुखहरू रोपेको हरियाली कस्तो आनन्दै छुट्टै बेग्लै हुने क्या। यो चाहिँ विदेश त अब युरोपको चाहिँ विशेषता चाहिँ त्यस्तो लाग्यो चाहिँ मलाई।
पहाडै पहाड यतातिर होइन, तर पहाडमा पनि घर त छ, तर
फेरि यसो घुमाइफिराइ गर्दाखेरि यसो फेरि नेपालतिरको भाइस पनि आउने क्या, पहाडहरू पनि त्यस्तै देखिरहेछ होइन, सहर पनि त्यस्तै राम्रो छ, सबै चिज व्यवस्थित छ, सबै चिज चाहिँ कस्तो मिलाएर है।
बिल्डिङहरू पनि राम्रो
यस अब त्यही हो।
राम्रो।
अब जिन्दगीमा पैसो भन्ने कुरा त्यस्तै हो, आफ्नो लागि पनि समय निकालेर कुनै कुनै बेला चाहिँ घुम्न चाहिँ निक्लिनुपर्छ जस्तो लाग्छ, किनकि आनन्द छुट्टै हुन्छ कि। अब काम त सधैँ गरिरहने नै हो नि, काम चाहिँ अब कहाँ।
तर मलाई चाहिँ राम्रो लागेको चाहिँ त्यही हो कि ट्रेन स्टेसन यस्तो तिनवटा, एउटा सुरुङ, दुईवटा सुरुङ, तिनवटा सुरुङ,
त्यही हो।
सुरुङै सुरुङ,
फेरि क्राउड पनि फेरि यस्तो क्राउड है। अब हुन त अब हामी पनि लातभियामा बस्छौँ, तर त्यहाँ पनि यस्तो साह्रो क्राउड चाहिँ हुँदैन कि।
ए कति भिड।
धेरै ठाउँ गयो, त्यो यहाँ चाहिँ एकदम मन पर्यो। युरोपहरू त यतिकै पनि सबै ठाउँ नै राम्रो छ, तर यहाँ विशेष चाहिँ सबै चिजहरू चाहिँ व्यवस्थित तरिकाले चाहिँ बनाएको रहेछ।
इस्टोनियाभन्दा यहाँ राम्रो लाग्यो।
त्यस रमाइलो लाग्यो।
तर इस्टोनिया र यहाँ कम्पेयर गर्दाखेरि चाहिँ यहाँ राम्रो लाग्यो।
इस्टोनिया गएको थियो, 1-2 साल पहिला गएको थियो। तर नेचर हेर्दाखेरि त्यहाँ पनि त अब डेभलपको हिसाबले त्यहाँ पनि त राम्रै छ, राम्रै देखियो। तर त्यहाँ भन्दाखेरि पनि यहाँ चाहिँ धेरै घुम्न पाइएन। एउटा सिटी चाहिँ मजाले घुमियो, चप्पा चप्पा गल्ली गल्ली मजाले घुम्यो।
त्यही हो। फेरि कस्तो यहाँ के ऊ भयो भने चाहिँ हर चिज चाहिँ एक्सपेन्सिभ के, जो विकास डेभलपको हिसाबले चाहिँ हर ठाउँ चाहिँ एक्सपेन्सिभ हुँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ होइन।
तर अनुभव चाहिँ सबैको लियो, ट्रमको लियो, बसको लियो, यार्डको लियो, ट्याक्सीको पनि लिँदैछौँ होइन।
अब फेरि यहाँ चाहिँ बसको कस्तो हुँदो रहेछ भने यहाँ 24 आवरको हामीले चाहिँ टिकट काटेको थियौँ तिनजनाले ग्रुपमा, त्यो चाहिँ 56 युरोको थियो।
सबै फ्री के,
तर त्यसमा फेरि कस्तो हुने रहेछ भने ट्याक्सी छोडेर चाहिँ बस, ट्रम्पहरू, सिपहरू अनि त्यसमा चाहिँ 24 घन्टाभित्र चढेर चाहिँ जुनै पनि ठाउँमा जान पाइने, त्यो चाहिँ राम्रो लाग्यो।
सबै फ्री।
तर एक्सपेन्सिभको हिसाबले त राम्रै हो नि यार, 56 युरो होइन। त्यही त।